सबैभन्दा पहिला त यो प्रकृतिले हामी शिवपुरीलाई दिएको वरदानलाई प्रवर्धन गरेर यहाँको नागरिकलाई आय आर्जनसँग जोड्ने प्रक्रियामा हामी लागेका छौँ। सबैभन्दा पहिला हामीले श्रमदानको माध्यमबाट यो ठाउँमा आउने बाटो निर्माण गर्न लाग्यौँ र त्यसपछि गाउँपालिकाले एकदमै सूक्ष्म ढङ्गले हेरेर यहाँ आउने चाहिँ सिँढीहरू निर्माण गरेर यसको प्रचार प्रसार गर्ने तर्फतिर हामी लाग्यौँ। अहिले हामीले जति काम गरेका छौँ त्यो पर्याप्त चाहिँ भएको छैन। अब यसको धेरै कुराहरू गर्न बाँकी छ, तर अहिले हामीले सुरुवात गरेकै स्पिडमा हामीले गर्न सक्यौँ भने यो 1-2 वर्षभित्रमा यसको प्रवर्धन र यसको प्रचार प्रसार र यहाँको नागरिकहरूलाई यससँग आय आर्जनमा जोड्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसै अनुरूप हामी लागिरहेको छौँ।
जुन आज यो पदयात्रा नै भएको छ यहाँ, यो पदयात्राले यहाँको पर्यटन प्रवर्धनमा चाहिँ कस्तो टेवा पुर्याउला जस्तो लाग्छ?
यो त अब देशैभरिको धेरै मिडियाहरूमा संलग्न पत्रकारज्यूहरू यहाँ झन्डै झन्डै 150 हाराहारीमा यहाँ आज उपस्थित हुनुभएको छ। अब उहाँहरूले के देख्नुहुन्छ र यहाँको वास्तविकता चाहिँ उहाँहरूले आफ्नो चाहिँ समाचारमा आफ्नो संश्लेषण गर्नुहुन्छ। अब यसले के गर्छ भन्नुभन्दा पनि यसरी प्रचार प्रसार हुँदा के चाहिँ हुँदैन भन्ने चाहिँ कुरो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण यो आजको यो जुन पदयात्राले यो धेरै ठुलो महत्त्व राख्छ र यसको प्रचार प्रसार हुन्छ भन्ने विश्वास हामी लिन्छौँ।
जुन यो अहिले यो झर्नाको पर्यटन प्रवर्धनमा त लाग्नु त भन्नुभयो, तर अब यहाँको यो पर्यटन प्रवर्धनसँगै यहाँको जनताको आर्थिक वृद्धिको लागि, आर्थिक आय आर्जनको लागि चाहिँ के नयाँ योजना गाउँपालिकाले सार्नु भएको छ कि के छ?
हेर्नुहोस्, जति बेला म 2079को निर्वाचनमा उम्मेदवारको रूपमा आएँ, मैले त्यही बेला मेरो चुनावी प्रतिबद्धतामा मैले के भनेको थिएँ भने शिवपुरीको भौगोलिक अवस्थालाई हेर्दा राष्ट्रिय निकुञ्जसँग जोडिएको र बफर जोनसँग जोडिएको अनि शिवपुरीको जुन भूगोल छ त्यो भूगोलमा कुनै कल कारखाना, ढुङ्गा गिटी बालुवा केही गर्न नसक्ने, तर यहाँको नागरिकको जीवनस्तर यदि उठाउने हो भने उठाउन सक्ने कुरा चाहिँ एग्रो टुरिज्मको माध्यमबाट यहाँका मठ मन्दिरको प्रचार गरेर यहाँका यस्तै झरनाहरूको प्रचार प्रसार गरेर गर्न सकिन्छ भन्ने चाहिँ यो मेरो र शिवपुरी गाउँपालिका स्थानीय सरकारको निष्कर्ष हो। त्यही अनुरूप हामीले शिवपुरी भरिरहेका यो झरना लगायत 6 नम्बरमा रहेको चुङचुङ झर्का, 3 र 4 नम्बर वडाको बिचमा रहेको लक्ष्मीश्वरी झरना र 1 नम्बरमा रहेको चाहिँ माङ्से भूमे मन्दिर, यहाँको थानापति मन्दिर अनि 6 नम्बरमा रहेको अर्को यस्तै मन्दिरदेखि लिएर सबैको प्रचार प्रसारमा हामी लागेका छौँ र यहाँ बढीभन्दा बढी धार्मिक रूपमा या मनोरञ्जनको रूपमा धेरै आन्तरिक पर्यटन लिएर आएर यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले उत्पादन गर्नुभएको कृषि उपजहरूबाट चाहिँ उहाँहरूको जीवनस्तर उठाउने कुरामा हामी लागिरहेछौँ र यसका लागि हामीले धेरै पूर्वाधारहरू तयार गर्नुपर्छ। गत वर्ष हामीले यहाँ चाहिँ 8 वटामा एउटा एउटा कमसेकम चाहिँ घरवासको व्यवस्था होस्, जो होमस्टे भनिन्छ, त्यसको चाहिँ हामीले कसरी सञ्चालन गर्ने, खानापाना चाहिँ कसरी हाइजेनिक बनाउने अनि त्यहाँ आउने चाहिँ आगन्तुकहरूलाई कसरी स्वागत गर्ने भनेर एक चरणको हामीले चाहिँ उहाँहरूलाई तालिमको व्यवस्था गरिसकेका छौँ। आउने वर्षहरूमा उहाँहरूलाई यसको तालिमको पनि फेरि व्यवस्थापन गरेर उहाँहरूलाई त्यहाँ त्यो व्यवसायमा लाग्न चाहिँ आकर्षित गराउने र यसै गरी यो प्रकृतिले हामीलाई चाहिँ उपहारको रूपमा दिएको जुन उपहार छ, यो अनुपम उपहारहरू यसको प्रचार प्रसार गरेर यहाँको नागरिकसँग स्थानीय सरकारले चाहिँ गर्ने काम यो भनेर देखाउँदै र उहाँहरूको आय स्तर चाहिँ वृद्धि हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ।
सहकार्य कस्तो छ?
यसमा मैले यो शिवपुरीको 8 नम्बर वडा हामी अहिले जहाँ छौँ, पारिपट्टि ककनी गाउँपालिकाको 5 नम्बर वडा, त्यहाँको वडा अध्यक्ष बुद्ध लामाजीसँग मैले अघिल्लो हप्ता पनि टेलिफोनमा कुरा गरेको थिएँ। उताबाट पनि सिँढीहरू निर्माण गर्नुभयो पर्यो र त्यो झरनामा अवलोकन गर्ने धेरै मान्छेहरू जाने ठाउँमा अलि ठुलो चौरको रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। सकिन्छ भने हामी दुवैजना प्रदेश सङ्घमा गएर बजेट लिएर आएर त्यसलाई ढुङ्गा छाप्नेदेखि लिएर त्यसलाई सुरक्षित बनाउने काम गर्नु पर्यो भनेर हामीले छलफल गरेका छौँ। उहाँ पनि एकदम सकारात्मक हुनुहुन्छ। हामी निकट भविष्यमा फिजिकल्ली भेटेर नै छलफल गरेर चाहिँ यसको चाहिँ पूर्वाधारहरू तयार गर्ने र दुवैतिरका गाउँपालिकाका नागरिकहरूलाई चाहिँ आय आर्जनमा जोड्ने कुरामा हामी लाग्छौँ।
हस्, धन्यवाद।
रेकर्ड नगर। नुवाकोट चाहिँ यो लौके झर्ना शिवनारायण चाहिँ।
देशभरका पत्रकारहरू ल्याउनुको कारण चाहिँ यो सम्पादक समाजकोबाट चाहिँ होइन र यहाँ ल्याउनु र यसको उद्देश्य चाहिँ दाइले सर।
अलिकति तल रोशन, थोरै तल।
धन्यवाद। हामीले आज सम्पादक समाज, म श्याम काजीको,
दाइको परिचय दिएर सुरु। जुन तपाईँहरूले आज यो यहाँ यो चाहिँ शिवपुरी गाउँपालिका र ककनी गाउँपालिका 5 को सिमानामा रहेको लौके झर्नामा चाहिँ पदयात्रा गर्नुभयो, यो पदयात्रा गर्नुको तपाईँहरूको उद्देश्य के रहेको छ?
हाम्रो चाहिँ मुख्य गरेर उद्देश्य चाहिँ सम्पादक समाज नेपालले केही समय पहिले नयाँ नेतृत्वमा आइसकेपछि हामीले दुई तिनवटा कुराहरू निर्णय गरेका छौँ। एउटा आज यो पैदल यात्रा गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँ हामी सबै सञ्चारकर्मीलाई थाहा छ अहिलेको अवस्थामा जलवायु परिवर्तनले कति ठुलो चाहिँ असर पारिरहेको छ, हाम्रो मिडियाको ध्यान त्यसतर्फ कतिको गएको छ। यस्ता जुन आज तपाईँहरूले देख्नुभएका झरना हाम्रो नेपालमा धेरै छन्, यी झरनाहरू जलवायु परिवर्तनको कारणले गर्दाखेरि भोलिका दिनमा चाहिँ नि रहन्छन् कि रहँदैनन् भन्ने पनि एउटा मूल उद्देश्य हो। त्यसलाई चाहिँ रहन दिनुपर्छ, त्यसलाई संरक्षण गर्नलाई कसरी अगाडि बढ्नुपर्छ, जलवायु परिवर्तनमा कसरी हामी सचेत हुने भन्ने कुरामा हामी चाहिँ यसमा लागि परेका छौँ। तपाईँ हामीले यो थाहा पाइरहेका छौँ, अहिले चाहिँ तपाईँको हिमाली भेगमा हेर्नुहुन्छ भनेदेखि चौरीको प्रजनन उत्पादनमा ह्रास आइरहेको छ, तपाईँको च्याङ्राको चाहिँ प्रजनन उत्पादनमा ह्रास आइरहेको छ, हाम्रा हिमालहरू काला हुँदै गइरहेका छन्। यी कुराहरूलाई न चाहिँ देख्ने कथाले समेटेको छ, न लेख्ने कथाले समेटेको छ, न बोल्ने कथाले समेटेको छ। विशेष गरेर यो कुराहरूलाई चाहिँ अब हामी सञ्चार जगतमा जो कार्यरत छौँ आफ्नो हिसाबले कसैले भनिदिनु नपरोस् कि हामी आफैले लेख्नु पर्यो, किनभनेदेखि आउने पुस्तालाई पनि बाँच्न दिनुपर्छ, उसलाई पनि प्रकृतिसँग रमाउन दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ नि तपाईँ हामीले नै काम गर्नु पर्यो कि हामीले देखेको कुराहरू प्रत्येक क्षेत्रको प्रकृतिको संरक्षणको लागि चाहिँ नि हामीले आफैबाट आवाज उठाउनु पर्यो र त्यही उद्देश्य लिएर चाहिँ नि सम्पादक समाजले विभिन्न क्षेत्रमा कार्यरत सम्पादकहरूलाई, पत्रकार सञ्चारकर्मी मित्रहरूलाई हामीले काठमाडौँदेखिबाट झन्डै यो 28 किलोमिटरको डिस्टेन्समा छ यो हामीले लिएर आएका छौँ र यो यति सुन्दर ठाउँ छ, तपाईँले देख्नुभयो। अब यसको चाहिँ नि संरक्षण गर्ने कुरामा अहिले हाम्रो यहाँको पालिकाको प्रमुखजीले पनि भन्नुभयो होला, उहाँले आफ्नो कुरा राख्नुभयो होला, तर पनि हाम्रो चाहिँ सञ्चारकर्मीहरूको मूल उद्देश्य भनेको चाहिँ नि वातावरण संरक्षणमा हामी सञ्चारकर्मीले आफैबाट उठौँ, आफैबाट जागौँ भन्ने उद्देश्यले आयोजना गर्ने हो। ठिक छ।
त्यही राख्ने, त्यहाँबाट भित्र आउन दिनु होइन। र अर्को यहाँ चाहिँ के भने यो क्षेत्रलाई यो प्लास्टिक मुक्त चाहिँ गर्नुपर्छ। यो प्लास्टिकको बोतल, प्लास्टिकका चाहिँ झोलाहरू यिनीहरू ल्याएर ल्याउनु दिएर यहाँ फोहोर गर्न दिनु हुँदैन। जति खानेकुरा दिने हो यी सब चिज पनि जुन ठाउँमा पार्किङ भयो त्यही वरिपरि चाहिँ रेस्टुरेन्ट राख्ने, त्यही पसल राख्ने र त्यही उनीहरूलाई खुवाउने गर्नुपर्छ। जब यसरी ल्यायो भने यो ठाउँ त जानै फोहोर हुन्छ। जसरी सगरमाथा हरेक वर्ष यति टन उठायौँ, उति टन उठायौँ भन्छ, हामीले अब केही वर्षपछि यो ठाउँमा पनि यति टन प्लास्टिकको फोहोर आयो भन्नुपर्ने स्थिति आउँछ। त्यसबाट अहिले नै हामी सचेत हुनुपर्छ। जुन किसिमबाट वातावरण बिग्रिरहेको छ यसलाई चाहिँ के भने जोगाउनको लागि पनि हामीले आजै नै यो ठाउँलाई प्लास्टिक मुक्त गर्ने र बाटोघाटो चाहिँ सर्टेन ठाउँसम्म आउनु दिने, पदयात्रा गर्न दिनै पर्छ। यहाँसम्म गाडी आउनु दिएर चाहिँ गऱ्यो भने त्यसको पनि कुनै मतलब हुँदैन, अर्थ हुँदैन। त्यसकारण केही सब चिजलाई लागेर सरकारले राज्य स्तरबाट यो गाउँपालिकाले मात्र गरोस् भनेर खोजेर हुँदैन, राज्य स्तरबाट केही सय करोड चाहिँ के भन्दाखेरि यहाँ बजेट राख्यो भने त्यो पैसा 5-10 वर्षभित्र जुन टिकट राखेर उठायो भने त्यो उठिसक्छ। र यो ठाउँ मात्र होइन, अरू हरेक यस्ता झरनाहरू, यस्तै ठाउँहरू चाहिँ हामीले डेभलप गर्न सकिन्छ।